सेयर याना बियादिल।
सेयर याःसां जिल।
आज 2077 साल माघ महिनाको 12 गते, आज सोमबार, जीवनको प्रत्येक घडीमा अभिधर्मको उपदेश व प्रयोग उपयोग सम्बन्धी कक्षा 8 को प्रवेश प्रथम वर्षको कक्षा लिइदिनुहुनको लागि रिना दिदीलाई अनुरोध गर्न चाहन्छु।
वन्दना भन्ते। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। भन्तेलाई वन्दना सहित सबै धर्ममित्रहरूलाई भगवान शरण। अहिले स्वर सुनिन्छ? यो मेरो सानो भाइ।
तयार हो, क्लियर जू।
क्लियर जू, ए हजुर। हाम्रो यो पुस्तकको क्रमैसँग हामीले गर्दै गएको, अब आज नै नयाँ सुरु हुन्छ। अस्ति लोभको मात्रै, लोभ, लोभ, लोभ भइरहेको, अब चाहिँ द्वेषको पालो आएको छ यहाँ। अब यो परिच्छेद 6 मा द्वेष, लोभ पछि अब आउँछ द्वेष। द्वेषको लक्षण। सबै साथीहरू तयार हुनुहुन्छ? साथीहरू तयार हुनुहुन्छ है पढाइको लागि?
तयार छौँ।
अब द्वेषको लक्षण कस्तो हुन्छ भनेर यसमा द्वेष चित्त सँगसँगै अनि द्वेष चेतसिक मिलेपछि हुने द्वेष चित्तको स्वभाव किसिमले छ है यो परिच्छेदमा। अब अस्तिको परिच्छेद छोटो भएकोले एउटै परिच्छेद पुरै एकै दिनमा भ्याउँछु भनेर गरेको। अब यसमा त झन्डै 6-7 पेज छ, त्यसैले यसलाई दुई दिनमै गर्नुपर्छ। परिच्छेद 6 लाई 2 दिनमै गरौँला। र किताबकै प्याराग्राफहरूसँगै डिस्कस गर्दै जाँदाखेरि पनि हाम्रो समय त ठ्याक्कै हुन आउँछ। त्यसमा अलिअलि व्याख्याहरू पनि हामीले गर्दै जानुपर्ने भएर हुन त अब यसमा चाहिँ घोक्नेवाला, कण्ठ गर्नेवाला किसिमको अरू हाम्रो अर्को परिचितको अर्को किताबहरू जस्तै छैन यो, होइन? यो त अर्कै भिन्नै खालको यो किताब भएकोले अब यो भित्रमै चाहिँ हामीले उता हामीले अभिधर्म अर्को क्लासेसहरूमा बुझ्दै आएको अनुसार यसमा पनि बुझ्ने हो। अब द्वेषको लक्षण भन्नाले अब द्वेष भनेको त अब रिस उठ्ने, क्रोध आउने, सबै मन नपर्ने, अप्रिय सबै भनेर हामीलाई थाहै छ। तर अब अभिधर्मकै हिसाबले अब द्वेष भन्ने कुरोलाई पहिले बुझौँ। द्वेष चाहिँ हामीले चित्तपट्टि पनि बुझ्नु पर्यो, चेतसिकपट्टि पनि बुझ्नु पर्यो, होइन? जसरी लोभ भने जस्तै लोभ चित्त आठवटा, लोभ चित्त आठवटालाई चित्तलाई लोभ चित्त बनाइदिने एउटा लोभ चेतसिक। अब द्वेष चित्त कतिवटा छ त? द्वेष चित्त कतिवटा? चित्तको चित्तखण्डमा
दुईटा हो।
द्वेष चित्त दुईवटा, दुईटा। यो अकुशल चित्तमा पर्छ। अब अकुशल चित्त 12वटा मध्ये दुईवटा चाहिँ द्वेष चित्त, होइन? दोमनस्स सहगत पटिघ सम्पयुक्त असंखारिक चित्त, दोमनस्स सहित पटिघ सम्पयुक्त ससंखारिक चित्त भनेर, पटिघ सम्पयुक्त भनेपछि एकदमै रिसपूर्वक हुने कुरा है, दोष सहगत। अनि यो द्वेषको लक्षणमा अब द्वेष चित्त, चित्त, प्रभास्वर चित्तलाई द्वेष चित्त बनाउने, द्वेष मूल चित्त बनाउने कसले त? केले बनाउँछ? चित्तलाई रङ्गीन बनाउने, तरह तरहको बनाउने काम त के को हो? चेतसिकको हो, होइन? चित्त आफैमा त आरम्मणं विजानन लक्षणं मात्रै हो। अब द्वेष चित्तलाई बनाउने चेतसिकहरू जुन जुन छ, त्यही त्यही अनुसारको द्वेषको लक्षण हुन्छ। द्वेषको लक्षण त्यस्तै खालको हुन्छ। त्यसैले अब चेतसिकमा अलिकति बुझौँला। चेतसिक मध्ये द्वेष, अकुशल चेतसिक 14वटा।
हैन? चेतसिकमा सबचित्त साधारण चेतसिक 7वटा, पकिनक चेतसिक 6वटा, अनि अकुशल चेतसिक 14वटा, शोभन चेतसिक 19वटा, त्यसरी आउँछ नि।
हजुर।
विरति चेतसिक, अपमन्या चेतसिक, पन्या चेतसिक भनेर आए जस्तै अकुशलमा चाहिँ 14वटा चेतसिक हामीले पढ्छौँ। त्यही 14वटा अकुशल चेतसिकहरूले नै अकुशल चित्तहरू बनाउने हो। अनि त्यो अकुशल चेतसिकको अकुशल साधारण चेतसिक 4वटा त यो द्वेष चित्तमा आउनु नै पर्यो, सबै अकुशल चेतसिकमा आउँछ। अब त्यो 4वटा के के हो त साथीहरूले भन्नुहोस् त, अकुशल साधारण चेतसिक?
मोह, अहिरिक, अनोतप, उद्धच्च।
ठिक भन्नुभयो। मोह, अहिरिक, अनोतप, उद्धच्च, यो 4वटा चाहिँ सबै अकुशल चित्तसँग मिलेर आउँछ। अनि त्यसपछि आउने लोभ चेतसिकले लोभ चित्त बनाउँछ, अनि दिट्ठी चेतसिकले दिट्ठी सम्पयुक्त चित्त बनाउँछ, मान चेतसिकले दिट्ठीगत विपयुक्त चित्त बनाउँछ। त्यसपछि आउने 4वटा यो द्वेष समूहको हो, 4वटा दोष, ईर्ष्या, मत्सर्य, कुकुच्च, यो 4वटा चाहिँ द्वेष परिवारको, द्वेष समूहको परिवारको। यसैले यो 4वटा चेतसिकले द्वेष चित्त बन्छ, दुईवटा द्वेष चित्त बन्छ। त्यो 4वटा अब अकुशल साधारण चेतसिक त छँदैछ, त्यसमाथि यो 4वटा भनेपछि त्यसैले यो चारैवटा चेतसिक मिलेपछि त्यो चित्तको स्वरूप, त्यो चित्तको लक्षण पनि चारै किसिमको हुन्छ। दोष पनि यसको स्वभाव हो, लक्षण हो। ईर्ष्या भनेको ईर्ष्या गर्नु पनि यसको स्वभाव हो। मत्सर्य भनेको दान दिनुपर्ने ठाउँमा पनि दान नदिने कन्जुस स्वभाव पनि यसैको हो। अनि कुकुच्च भनेको पछुतावा हुने पनि यसकै स्वभाव हो है। यसरी हामीले द्वेषको लक्षणलाई चाहिँ अभिधर्मको बेसमा बुझ्ने पहिला सुरुमा भयो भने, तर यो हामी चाहिँ अस्तिदेखि हामीले गर्दै आएको अनुसार किताबकै प्यारा अनुसार प्याराग्राफ बाई प्याराग्राफ वाइज यो यहाँनिर यो प्याराग्राफमा के भनेको छ, के भनेको छ भनेर यसमा हामीले खोटल्दै बुझ्दै जाने हो। अब पहिलो प्याराग्राफमा चाहिँ रिसाउँदाखेरिको नतिजा भनेको छ। हामीले अरूसँग रिसाउँदाखेरि अस्ति चाहिँ सधैँ लोभको कुरा आयो, लोभ हुँदाखेरि के हुन्छ भन्ने खालको कुरा आयो भने अहिले चाहिँ रिसाउँदाखेरि क्रोध गर्दाखेरि के हुँदो रहेछ त यसको नतिजा भनेर सुरुवातमै पहिलो प्याराग्राफमै भनिदिएको छ। हामीहरू अरूसँग रिसाउँदा अरूलाई हानि पुर्याएको जस्तो हुन्छ रे, तर वास्तवमा त्यसको दुष्परिणाम चाहिँ आफैले भोग्नुपर्ने हुन्छ रे है। आफ्नो प्रतिद्वन्द्वी, आफ्नो कम्पिटिसनमा आएको प्रतिद्वन्द्वीलाई तिमीलाई यस्तो होस्, तँलाई यस्तो होस् भनेर अलिक चिताउँछ भने त्यो चिताएको बापतमा पछि त्यसको भोग चाहिँ फेरि आफैले गर्नुपर्ने हुन्छ। क्रोधी भएर अरूलाई त यस्तो होस्, तेरो निन्द्रा हराओस्, तेरो धन सम्पत्ति जाओस्, तँलाई यस्तो होस् यस्तो होस् भनेर चितायो भने त्यसको परिणाम आफैमा आउँछ। किनभने चिताउनु भनेकै चित्त हो, चित्तले नै कर्म बनाउँछ, कर्मले नै विपाक बनाउँछ अभिधर्मको हिसाबले। त्यसैले आफ्नो अपोजिटको प्रतिद्वन्द्वीलाई अहित चाहनु, अहित होस् भनेर चाहनु भनेकै त्यसले आफूलाई खाता पार्ने हो। त कुरूप होस् भने आफै कुरूप। यसरी यति मात्रै होइन कि त्यो चिताएको क्रोधपूर्वक मनमा चिताएकोले अहिले मात्रै हानि पुग्ने होइन, यसको नतिजा कहाँसम्म जान्छ भनेर एकदमै वार्न गरेको छ। अन्त भएपछि मृत्युपरान्त ऊ नरकमा उत्पत्ति हुन्छ अरे। अरूलाई भलो होस्, अभलो होस्, अहित होस् भनेर चितायो भने यसको नतिजा नरकमासम्म पुग्ने।
अब समस्या परेन। पछि नरकमा उत्पन्न हुनेसम्म यसले देखाएको छ। अब यो लोभ जस्तै लोभ जति खराब बदमास है, भिलेन, दुष्ट, के के नराम्रो शब्दहरू जे जे छ त्यो सबै लगाइदिए पनि हुन्छ हाम्रो लोभ चित्तलाई। त्यस्तै खतरनाक भयङ्कर हामीलाई हानि गर्ने महाशत्रु को रहेछ त? हाम्रै मनमा आउने द्वेष चित्त रहेछ। अब यसरी पढ्दै जाँदाखेरि हामी रूपमा आउँछ, त्यति मात्र नभएर मृत्युपरान्त नरकमा उत्पत्ति हुन्छ भन्नेसम्म देखाएको छ। अब अभिधर्मलाई एकदमै अब हाम्रो यो सिलेबसमा दिएको भन्दा पनि गहिराईमा अध्ययन गर्यो भने त नरकको कोही यति धेरै बयान गरेको हुन्छ कि हामी त एकदमै तर्सिनु पर्ने हुन्छ। नरक लोकको वर्णन गरेको हुन्छ यसलाई अलि डेप्थमा पढ्दाखेरि, अनि त अब यस्तो पो रहेछ भन्ने हुन्छ है। त्यसैले द्वेषको लक्षणलाई जानेर अभिधर्मको पुस्तकमा यो द्वेषको लक्षणलाई जानेर हामीले आफ्नो कर्म, वचन र विचारलाई खराब काम गर्नबाट बचाउनु पर्यो। कर्म, वचन र विचारद्वारा खराब काम गर्यो भने त्यसको नतिजा आफैलाई नराम्रो भएर आउँछ भन्ने हामीले मनन गर्नुपर्ने भयो। यति मात्र होइन, नरकमा उत्पत्ति हुन्छ भनेको छ। यो पहिलो प्याराग्राफमा क्लियर छ है। अरूमाथि क्रोध गर्दाखेरि त्यसको नतिजा आफैलाई आउँछ, अन्तमा मृत्युपछि नरकमा समेत पुग्ने हुन सक्छ। यो चेताएको चेतनाको कुरा हो, सबै चित्त र चेतनाकै कुरा, चित्तकै चेतनाकै कुरा हो नि अभिधर्ममा है। यसैले अभिधर्म पढेर एकदमै हामी आफ्नो चित्तमाथि सजग हुने हामीलाई बानी बन्न थाल्छ, आफै बानी आउँछ। आएन भने हामीले जीवनको प्रत्येक घडीमा अभिधर्मको उपयोग पढ्नुको पनि त्यति सार्थक भएन होइन। हामीले एउटा पनि सजग हुने बानी बसालेन, अलिकति पनि सचेत हुने बानी बसाल्न सकेनौँ भने त अभिधर्मको यो पाठहरू घोकेर पनि त्यति फाइदाजनक हुँदैन। अभिधर्मको पाठमा हामीलाई पन्यासार भन्तेले अभिधर्म सिकाउनुहुन्छ, उहाँले बारम्बार भन्नुहुन्छ चित्त यतिवटा छ, चेतसिक यतिवटा छ भनेर घोकेर घोक्नु मात्रै होइन रे अभिधर्म पढ्नु भनेको। चित्त कतिवटा छ भन्दा संक्षिप्तमा 89, विस्तृतमा 121 हामी कण्ठ भन्छौँ। अकुशल चित्त कतिवटा 12वटा, अहेतुक चित्त कतिवटा 18वटा होइन, कामावचर चित्त कतिवटा 54वटा, फटाफट भन्छौँ नि हामी। तपाईँहरू त कण्ठ आइसक्यो होला अहिले। रूपावचर चित्त कतिवटा, कतिवटा रूपावचर चित्त?
15वटा।
15वटा। कण्ठ कण्ठ आउने, अब दिनदिनै अभिधर्म पढेकोले कण्ठ आइहाल्छ। त्यो कण्ठ गरेर जाँचमा त पास भइन्छ होइन। परियतिमा चाहिँ सायद कोभिडमा चाहिँ बोर्ड फर्स्ट पनि आउला होइन, तर त्यो होइन। तर वास्तवमा हामीले अभिधर्म पढेर के फाइदा लिनु पर्यो त? हामी क्षण क्षणमा आफ्नो चित्तप्रति सजग हुनुपर्ने रहेछ। किनभने यहाँ हामीले पढ्यौँ लोभको लक्षण कस्तो खतरनाक छ, द्वेषको लक्षण कतिको खतरनाक छ। अब दोस्रो प्याराग्राफमा पनि यसरी नै के भन्छ, झगडाकै कुरा भनेको छ। संसारमा सबैतिर एकता नभएर बीचबीचमा मेलमिलापको संसार नभएर झगडाको लडाइँको संसार हुन्छ। वास्तवमा सबै मान्छेहरू चाहन्छन् शान्ति, सबै विश्वमै शान्ति होस् शान्ति होस् भन्ने पनि एउटा प्रयास भइरहेको हुन्छ छ नि। विश्वमा शान्तिको लागि प्रयास पनि ठुल्ठुलो आयाम सँगसँगै भइरहेको हुन्छ, तर पनि त्यो शान्तिको प्रयास विफल विफल भएर समय समयमा संसारमा लडाइँ झगडा नै हुन्छ है। अब हामीले इतिहासमा हामीले प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध भनेर हामी पढ्थ्यौँ होइन। अनि अहिलेको वर्तमान संसारमा पनि अनेक आतंककारी राष्ट्रहरूले अनेक आतंक मचाइरहेकै हुन्छ। जहाँ पनि संसारमा ठुल्ठुलो झगडा झैझगडाहरू भइरहेको हुन्छ। अनि त्यसको परिणाम त दुष्परिणाम भयो नि भयो, तर किन यस्तो भयो त भन्ने कुरोतिर धेरै विज्ञहरूले पनि विचार पुर्याएन। अनि अभिधर्मको बेसमा हामीले भन्ने हो भने यो सबैको कारण भनेको चित्त नै हो, दूषित चित्त नै हो। झगडा झै झगडाको अशान्तिको मूल कारण भनेको मनको क्लेश, मनको द्वेष हो। द्वेष उत्पत्ति हुन साथ नै त्यहाँ खराबै हुन्छ। अनि द्वेषको उत्पत्ति भनेको पनि हाम्रो चित्तको द्वेष मूल चित्तको सञ्चयबाट नै हुन्छ। यसैले हामीमा द्वेषको स्वभावलाई जान्नु पर्यो। द्वेष उत्पत्ति हुने कारणमा हामी सजग हुनु पर्यो। द्वेष उत्पत्ति हुनुको मूल कारण मनको क्लेश, द्वेषपूर्ण कार्य सबै शरीरबाट, मनबाट, वचनबाट हुने सबै द्वेष मूलको कारण यो एकदमै बदमास यो चारवटा चेतसिकले गरिरहेछ है। द्वेष, ईर्ष्या, मत्सर्य, कुकुच्चवाला चेतसिकले द्वेष चित्त बनायो। द्वेष चित्तको काम क्रिया कस्तो भयो त? अशान्ति, लडाइँ, झै झगडा हुन्छ। र संसारमा हामीले धेरै ठाउँमा राम्रै कामको लागि सुरुवात भएको हुन्छ कामहरू। यसो हामीले विचार गरौँ न, हाम्रो सामान्य हाम्रो संसारमा पनि हेऱ्यौँ भने ठुल्ठुलो कामहरू मान्छेले राम्रो उद्देश्य लिएर गर्छ। मैले चाहिँ अब यताउति सङ्घ संस्थाहरूमा पनि म अलि संलग्न हुने भएकोले मैले देखिरहेको छु। सुरुमा सबै साथीहरू मिलेर ल ल हामी यो यो उद्देश्य लिएर यो यो सङ्घ संस्था खोल्छौँ भनेर गर्छन्। सङ्घ संस्थाले अलिअलि काम पनि गर्छ। बिस्तार बिस्तारै त्यो सङ्घ संस्थाहरूमा झैझगडाको सुरुवात हुन्छ। बिस्तार बिस्तारै त्यो सङ्घ संस्था कि त बन्द भएर जान्छ, कि त टुक्रा भएर जान्छ। पोलिटिकल पार्टीहरू जस्तै सङ्घ संस्थाहरू पनि एउटाको ठाउँमा दुईटा भएर आउँछ। त्यसमाथि हाम्रो नेवारहरूको समुदायमा त झनै एकता छैन। त्यो एकता नहुनु, सङ्घ संस्थाहरू टुक्रिनुको पछाडि पनि द्वेषै हो। एक आपसमा मेलमिलाप राखेर काम गर्छौँ भनेर अगाडि बढ्नेहरूको बिचमा पनि मनमुटाव भएर आउँछ। एउटाले गरेको काम अर्कोलाई चित्त बुझ्दैन, उसले उसको कुरा काट्छ, उसले उसको कुरा काट्छ, हुँदाहुँदै त्यो संस्था खारेज हुन्छ अथवा के के हुनुपर्छ, नराम्रो परिणामहरू आउँछ। र त्यसको पछाडि सबै यसको पछाडिको भूमिका निभाउने को भन्दाखेरि यही खराब चेतसिकले हो। खराब यो द्वेषमूल चेतसिकले द्वेष चित्त बनाइदिन्छ, द्वेष चित्तले सबै नराम्रो नतिजा देखाइदिन्छ। यही हो द्वेषको लक्षण, यस्तो खराब छ। अब यसमा यहाँ अब लोभको मात्रा जस्तै द्वेषको मात्राहरूको पनि वर्णन गरिएको छ। द्वेषको मात्रा पनि अब हामीले त सामान्य जीवनमा पनि एकदमै स्पष्ट देखिने कुरा हो। द्वेष भनेको, रिस भनेको अत्तिकै प्रकट हुने कुरा हो, लोभ भन्दा पनि छर्लङ्गै प्रकट हुने। अनि यसमा पनि अब लोभमा जस्तै स्थूल लोभ, मध्यम लोभ, सूक्ष्म लोभ भने जस्तै द्वेषमा पनि स्थूल द्वेष, सूक्ष्म द्वेष हुँदो रहेछ है। अब कम मात्रै द्वेष हुनु, धेरै द्वेष हुनु कसरी देखा पर्छ? स्थूल द्वेष भनेपछि त अब एकदमै स्पष्ट प्रकट हुने द्वेषलाई त चिन्न सजिलो छ है। एउटा मान्छे हात त गरेकन रिसायो, बेस गरी करायो, यो सबै द्वेष त स्पष्ट भएर आउँछ, देखिहाल्छ। द्वेषको स्वभाव नै के हो त? अब रिस उठेको मान्छे कसरी बोल्छ? रिस उठ्दाखेरि तपाईँ हामी कसरी बोल्छौँ? हाम्रो बोलाइले नै त्यो द्वेषलाई प्रकट गरेकै हुन्छ। मनमा रिस उठेको मान्छे नरम भएर बोल्न गाह्रो हुन्छ। उसको मनमा एकदमै रिस उठे पनि अब उसलाई समस्या पर्यो अथवा बाधाले अथवा बाध्यताले उसलाई चुप गराए पनि उसको मनमा त द्वेष जम्मा भइरहेको हुन्छ, तर केही दिन चुप लाए पनि कुनै न कुनै समयमा त त्यो प्रकट हुन्छ। यस्तो खालको द्वेषलाई पहिचान गर्न सजिलो छ। तर लोभमा जस्तै यहाँ पनि सूक्ष्म द्वेषलाई चाहिँ पहिचान गर्न गाह्रो छ। त्यसैले सूक्ष्म द्वेषलाई समेत पहिचान गरेर त्यसमाथि सजग हुनको लागि हामीले गर्नुपर्ने काम भनेकै अभिधर्म पढ्ने हो। अब द्वेष भनेको अकुशल चित्त साथै उत्पत्ति हुने अकुशल चेतसिक हो भन्यो है। अनि द्वेषको जराबाट उत्पन्न चित्तलाई द्वेषमूल चित्त भनिन्छ। र लोभको चित्त, लोभको र द्वेषको चाहिँ अब लक्षण चाहिँ फरक, उस्तै उस्तै भए पनि लक्षण चाहिँ फरक छ। लोभ चित्तमा आउने लक्षण भनेको मन पर्ने खालकोमा आउने होइन, प्रिय चिज, मन पर्ने चिज, प्रिय मनाप भनिन्छ नि, आफूलाई मन पर्ने कुरा, मन पर्ने, मनमा खुसी हुने कुरामा चाहिँ लोभ आउँछ, चित्तले रुचाउने कुरामा चाहिँ लोभ आउँछ। मिठो खानु देख्यो भने खाने लोभ हुन्छ, नमिठो कुरा खानु पर्यो भने त्यहाँ द्वेषको काम हुन्छ। त्यसैले लोभको प्रकृति रुचाउने मन पर्नेमा प्रति जान्छ भने द्वेषको चाहिँ घृणामा जान्छ। घृणा, मन नपर्ने आलमन प्रति चाहिँ द्वेष आउँछ, मन पर्ने आरमन प्रति चाहिँ लोभ आउँछ। अब लोभ यहाँ चाहिँ अब द्वेषको अर्को स्वरूपलाई भयलाई पनि देखाएको छ। भयभीत हुने डरलाई पनि द्वेषकै समूहमा राखेको छ। कुनै कुरामा कुनै कुरादेखि डराएका छौँ भने त्यो द्वेष नै हो। डराएको हामी रोगदेखि डराउँछौँ, दुर्घटना भएकोदेखि डराउँछौँ, मृत्युदेखि त सबभन्दा धेरै डराउँछौँ हामी। मृत्युदेखि नडराउने त कोही पनि नहोला। त्यसैले भगवान बुद्धले भन्नुहुन्थ्यो अरे, सब्बे भायन्ति मच्चुनो भनेर, सबैजना मृत्युदेखि सन्त्रस्त हुन्छ रे। त्यो कुरा हामीले हाम्रो सर्कलमा मैले सम्झाएको छु। भूकम्पको समयमा, भूकम्प भएको बेलामा त्यति बेला सबै मान्छेहरू डराएको, नडराउने नै छैन, एकदमै वीर भन्ने व्यक्तिहरू पनि डराए। म त कोहीसँग डराउँदिनँ भनेर फिफा गर्ने मान्छेहरू पनि डराए। डराउनु पर्यो केसँग त? मृत्युसँग। त्यसैले सबै भायन्ति मच्चुनो, सबै मान्छेहरू मृत्युदेखि डराउँछन्। मृत्युदेखि नडराउने कोही छ भने त्यो चाहिँ आर्य व्यक्तिहरू मात्रै हुन्छ होला, किनभने उहाँहरूलाई अब धेरै नै ज्ञानको यथार्थ दर्शन गरिसकेकाहरूको चित्त स्थिति त बेग्लै हुने भयो। त्यसैले यो द्वेषको लक्षण धेरै धेरै हुन्छ। अब यो क्रोध भन्ने कुरो यत्तिकै खराब चिज हो भन्ने जानेर मान्छेहरूले चाहिँ अनेक उपाय गर्छन् रे क्रोध नगर्नको लागि। आफ्नो आफ्नो सिद्धान्तहरू धेरै ठाउँमा हुन्छ। अब रिसलाई कम गर्ने उपाय भनिकन अनेकन प्रयासहरू विभिन्न क्षेत्रमा भएको होला है। एउटा कुरा यसरी पनि छ, कोही कोही मान्छेहरू यस्तो गर्छन् रे, रिस उठ्ने लाग्यो भने मुखमा पानी भरि राखेर बस्छन् रे, पानी मुखमा राखिराख्दाखेरि बोल्न नसक्ने हुन्छ रे, यस्तो पनि तरिका। अथवा नबोलेर बस्ने, चुप लाएर रिस उठ्यो भने चुप लाएर बस्नु भन्छ। आफैलाई रिस उठ्यो भने रिस उठेको बेलामा नबोल्नु, एकदम शान्त हुन, चुप लाग्नु, त्यो जोसँग रिस उठेको उसदेखि पर बस्नु, यस्ता यस्ता उपायहरू मानिसहरू गर्छन्। त्यो पनि एउटा उपाय हो, तर त्यो साँच्चैको सोल्युसन दिने खालको उपाय चाहिँ होइन। त्यो भनौँ न, कसैसँग रिस उठेको छ भनौँ न, म त झगडा गर्दिनँ, म शान्ति बस्छु भनेर सहेर बस्छन्, चुप लाएर भनाभन पनि गर्दैन, तर वास्तवमा उसको मनमा शान्ति हुन्छ होला? चुप मन, मुखले चुप लाए पनि उसको मनमा शान्ति हुँदैन, उसको मनमा त झन्झन त्यो द्वेष सञ्चित भएको हुन्छ। हुनसक्छ एकचोटि भ्यात एक्सप्लोड हुन्छ नि त्यो रिस, अनि भन्छ नि मैले सहन सकेसम्म सकेँ, अन्त सहनै नसक्ने भएपछि त म त कराएँ भन्छ नि। न किन झगडा गरौँ भनेर मैले त सहेर बसेको नि, नेवारीमा भन्छ सहेना सया मफुत अलिला जिल्ला हाला भन्छ नि, म त सहनै नसके। त्यो सहेको त्यो वास्तवमा रिसलाई हटाउने वास्तविक सही उपाय होइन। त्यो अनेक उपायहरू गर्छन्, तर भगवान बुद्धले के भन्नुभयो त? क्रोधलाई निराकरण गर्ने, निर्मूल गर्ने हो भने एउटै उपाय के हो त भन्दाखेरि प्रज्ञाको विकास गर्नु रे। प्रज्ञा, पन्याले नै मात्रै गर्छ सबै कुरा, राम्रो कुरा। पतिग अनुसयलाई समेत निर्मूल गरिदिन्छ। पतिग अनुसय, अनुसय क्लेश होइन, मनमा छुपेर लुकेर बसेको द्वेष चित्त, यो सबै नै केले मात्रै निर्मूल गर्छ र जबरजस्ती चुप लाएर, जबरजस्ती अगाडि नबसेर, अथवा मुखमा पानी हालेर, अथवा कानमा ठुनेर, के के गरेर उपायहरू गर्दाखेरि पनि त्यो केही क्षणको लागि होला, तर मनभित्र जम्मा भएको, सञ्चित भएर बसेको द्वेषको सञ्चयलाई चाहिँ त्यसले निराकरण गर्न सक्दैन। निराकरण गर्नको लागि हामीले प्रज्ञा वृद्धि हुने काम नै गर्नुपर्छ। अनि प्रज्ञाको अभिवृद्धि, पन्याको पन्या नरान रटनं भने जस्तै प्रज्ञा, त्यो प्रज्ञा कहाँबाट आउँछ त? प्रज्ञाको अभिवृद्धि हाम्रो धर्म आचरणको तिनवटा मुख्य तह है, आर्य अष्टाङ्गिक मार्गमा तिनवटा मुख्य तह मध्ये शीलको तह, समाधिको तह अनि प्रज्ञाको तह, त्यहीबाट मात्रै आउँछ। शीलले शारीरिक र वाचिक कार्यलाई शुद्ध पार्छ, समाधिले क्लेशलाई दबाएर राख्छ, अनि बल्ल प्रज्ञाले त्यो क्लेशलाई उखालेर, उखेलेर के भन्छ अब, उखेलेर काटेर पठाउन सक्ने हुन्छ, छेदन गर्न सक्ने हुन्छ। अनि त्यो प्रज्ञा के गरेर विकास गर्न सकिन्छ? यसको मूल उपाय, मूल काम कहाँबाट हुन्छ? पन्या त हामीलाई चाहियो, प्रज्ञा त हामीले विकास गर्नुपर्छ। अब यो क्रोधको लक्षण पनि सुन्यौँ, जान्यौँ। अब क्रोधलाई निर्मूल गर्नको लागि प्रज्ञाको विकास गर्नुपर्छ भनेर पनि यहाँ सुनियो भने प्रज्ञाको विकास कहाँबाट हुन्छ? कुन चाहिँ अभ्यासबाट हुन्छ?
ध्यानबाट हुन्छ।
अभिधर्म दिनदिनै
ध्यानबाट, ध्यान।
ध्यान त ध्यान हो। अब ध्यान पनि अनेकौं किसिमको ध्यान हो। सबै खालको ध्यानबाट प्रज्ञाको विकास हुन्छ कि कुनै एउटै मात्रै ध्यानबाट प्रज्ञाको विकास हुन्छ?
विपश्यनाबाट।
हो, सही भन्नुभयो। विपश्यना ध्यान त धेरै हुन्छ, अरू किसिमको ध्यानले एउटा एकाग्रता बढाउने किसिमको मात्रै ध्यान भयो भने त्यो पनि अझ काम लाग्दैन है। धेरै ध्यान गर्ने, ध्यान सिद्ध प्राप्त गरेकोहरू रिसायो भने त झन् खतरनाक हुन्छ है। हामीले सुन्ने गर्छौँ नि कथाहरूमा, ऋषिहरू एकदमै ध्यान लाभी ऋषिहरू रिसायो भने उनीहरूले सराप पनि लाग्छ भन्छ, बेस गरी रिसाउँछन्। अनि के गर्ने, त्यस्तो ध्यान त काम लागेन नि है। हामीलाई चाहिने खालको ध्यान गर्नु पर्यो, प्रज्ञाको विकास है, विपश्यना ध्यान गर्नु पर्यो। अब यसपछि अब यो कारण पछि यो प्याराग्राफमा जाउँ। लोभको कारणद्वारा द्वेष हुन्छ। द्वेषलाई ल्याउने कारण पछाडि यसको पहिलो पाइला चाल्ने लोभ पनि हुन सक्छ। के हो भने लोभको कारणबाट द्वेष कहाँनिर हुन्छ भने लोभ जहाँ हुन्छ त्यो लोभलाई परिपूर्ति हुन सक्ने अवस्था भएन, परिस्थिति भएन भने त्यहाँ द्वेषको पालो आउँछ। हामीलाई मनपर्ने चिज, मनपर्ने वस्तु जुन छ त्यो प्राप्त गर्ने चाहिँ लोभ भयो। अनि त्यो प्राप्त गर्न सकेन, भएन, आफूले भने जस्तो भएन भने त्यसपछि द्वेषको काम आउँछ। त्यो हामी अनुभव गर्छौँ नि है। आफूलाई मनपर्ने चिजबाट वञ्चित रहनु पर्दाखेरि मान्छेलाई रिस उठ्छ, दिक्क हुन्छ, खिन्न हुन्छ। मन खिन्न हुनु, मन दिक्क हुनु पनि त द्वेषकै लक्षण भयो। यो पनि अकुशल नै भयो। अब लोभ जस्तै अब एकदमै मिठो खाने इच्छा भइरहेछ भनौँ न, मिठो खाना खाने लोभ हो एउटा मान्छे मिठो खाने भनेर बसेको भान्सामा खान जाँदाखेरि थोत्रो पकाएर राख्यो, आफूले भनेको तरकारी सब्जीहरू बनाएन, चिसो गरेर खान दियो, मिठो गरेर खान दिएन भने रमाई रमाई खाँदैन नि। उसमा के उत्पत्ति हुन थाल्छ? त्यो व्यक्तिमा क्रोध आउन थाल्छ, आफूले भने जस्तो खान पाएन, हैन? त्यस्तै आफूले भने जस्तो लाउन पाएन, आफूले मन पराएको एउटा राम्रो जोडी लुगा आफूले नपाएर अरूले लिइदियो। भनौँ अब परिवारमा देउरानी जेठानी छ भने जेठानीले मन पराएको कलरको साडी देउरानीले लिइदियो, त्यहाँ त आयो रिस, हैन? यसरी लोभ सँगसँगै लोभको परिपूर्ति भएन भने द्वेषले ठाउँ लिन्छ। यसैले यो कुरा चाहिँ लोभ र द्वेषको सँगसँगै राखेर बुझाउन खोजेको छ यो प्याराग्राफमा। अकुशल नै हो दुईटै। अब यो लोभ र द्वेषलाई यसरी पालिराख्यौँ भने कहाँसम्म पालिराख्नु? दिनदिनै हामीलाई लोभ र द्वेषले के भन्छ हाम्रो छोडेकै छैन, लिउ लिउ भएछ भन्छ नि, एक क्षण पनि छोडेको छैन हामीलाई। जहाँ हामी अभिधर्म जीवनको प्रत्येक घडीमा अभिधर्मको उपयोग भनेर पढिरहेका हुन्छौँ, तर हाम्रो दैनिक जीवनमा पल पलमा क्षण क्षणमा हामीलाई यो लोभ चेतसिकवाला लोभ चित्तले, द्वेष चेतसिकवाला द्वेष चित्तले पछ्याइरहेको हुन्छ, सधैँ यसो पछ्याइरहेको हुन्छ। त्यो किन हुन्छ? किन हामी सधैँ लोभी भएर बस्छौँ, आसक्ति भएर किन खिन्न भएर बस्छौँ? हरेक हामी एउटा घटनाप्रति सन्तुष्ट नभएर कि त रागले कि त द्वेषले यसमाथि रेस्पोन्ड गरेर प्रतिक्रिया गरेर बसी बसिरहेको हुन्छ भने त्यसको कारणमा के भनेर बुझ्नुपर्छ भने यो प्याराग्राफमा यहाँनिर के बुझाएको छ भने हामीले बुझ्नुपर्ने कुरा संसारको स्वभाव धर्मबारे यथार्थ ज्ञान भएन भने भनेर भनेको छ। हो, यहाँनिर संसारको स्वभाव धर्म बारे यथार्थ ज्ञान नभएकै कारणले हामी हरेक क्षण क्षणमा लोभ अनि लोभपछि द्वेषले मुछिएर बसिरहेका हुन्छौँ। अब त्यो संसारको स्वभाव धर्म भनेको के हो त? संसारको स्वभाव धर्म भनेको कुनै पनि चिज स्थिर छैन, सबै अनित्य छ, अस्थिर छ, उत्पत्ति भएर विनाश हुने मात्रै हो। ल, अब यहाँ चाहिँ आउँदो हामीलाई संसारको स्वभाव धर्मबारे यथार्थ ज्ञान भएको भए त्यस्तो नहुने थियो। हामीलाई ज्ञान त छ, तर त्यो ज्ञान हामीले श्रुतमय ज्ञान र चिन्तनमय ज्ञानसम्म मात्रै बढाउन सकेका छौँ भने हाम्रो दशा चाहिँ यस्तै हुन्छ। हाम्रो दिनचर्या जतिसुकै अभिधर्म पढौँ, जतिसुकै जीवनको प्रत्येक घडीमा अभिधर्मको उपयोग घोकी घोकी पढौँ, यो पुस्तक यस्तो राम्रो पुस्तक हो भन्दै जाउँला, तर जबसम्म संसारको यथार्थ ज्ञान हामीलाई हसीभूत हुँदैन, यसलाई के भन्छौँ हामी? अनित्य लक्षण, दुःख लक्षण, अनात्म लक्षण। त्यो यथार्थ ज्ञान नहुँदासम्म त हालत चाहिँ यस्तै हुन्छ है। यसैले अब यसरी भई यस्तो छ भनेर बस्नु त होइन, बितेको समय त बित्यो, समय त बितेको छ, बित्दै गएको छ, क्षण क्षण बित्दै गएको छ भने अब हामीले यसमाथि पछुताउ गर्ने होइन त, यसमा अब हामीले के गर्नु पर्यो त भन्दाखेरि प्रयास चाहिँ जारी गर्नु पर्यो, सचेत हुनु पर्यो, सजग हुनु पर्यो है। माया एकैछिन
श्रावस्ती।
Disturb phone. अनि अब यस्तै खालको एउटा कथा जोडिएको छ। पहिले चाहिँ यो संसारको यथार्थ ज्ञान नहुँदाखेरिको हालत अनि त्यसपछि बुझिसकेपछि के भयो भन्ने खालको एउटा थेरी गाथाको, मैले थेरी गाथामा त यो पढेको बिर्सिसकेँ, यो के हो यो कथा। जीवा भन्ने छोरी अनि आमा चाहिँ रानी, यो थेरी गाथा भनेरै उल्लेख गरेको छ। त्यो चाहिँ मैले याद गरेन। थेरी गाथा 33 मा यसरी उल्लेख गरेको छ अरे, एउटी महारानी होइन, उसको चाहिँ छोरी जीवा चाहिँ को मृत्यु हुन्छ। अनि दिनदिनै त्यो मसान घाटमा गएर रोएर रोएर बसेको हुन्छ है। यसो रोएर रोएर बसिराखेको सधैँ बस्ने महारानीलाई चाहिँ भगवान बुद्धले भेट, भगवान बुद्धसँग उसको भेट हुन्छ। अनि भगवान बुद्धले त्यहीँ भन्नुहुन्छ, यो समसान, यही मसानमा तिम्रो पहिला पहिलाको जन्महरूमा करिब 84,000 त्यस्तै छोरीहरू मरेर तिमी रोएर आइसक्यो अरे। यो थाहा छ 84,000 जना तिम्रा पूर्व जन्मकी छोरीहरू मरिसके भनेर उपदेश दिनुहुन्छ। अनि त्यो उपदेशमाथि गहिरिएर विचार गर्दै गर्दै त्यो महारानीले प्रज्ञाको विकास गर्छिन् है, प्रज्ञाको विकास गर्छिन्। संसारका स्वभाव धर्महरूलाई यथार्थ रूपमा देख्न थाल्छिन्। अनि त्यसपछि त ऊ अरहत भयो अरे। ल अब हामी पनि यस्तो यो को उबिरी महारानी है, उसको उबिरी महारानीले चाहिँ भगवान बुद्धलाई भेटेर अरहत हुन पायो रे। खै हामीले पनि भेट्न पायो भने हुने हो कि भेटेर पनि के हुने हो है, हाम्रो हालत थाहा छैन। यसरी यहाँ कुरा त्यही भन्न खोजेको कुरा यो यहाँ माथिको प्याराग्राफलाई सपोर्ट गर्नको लागि यो उदाहरण दिएको। प्रज्ञाको विकास गरेर संसारको स्वभाव धर्महरूलाई यथार्थ रूपमा बुझेपछि अरहत भइन् भनेपछि अब उसले छोरी मरिन् भनेर छोरीको विलाप अब गर्दैन। उसमा अब विलाप गर्नु, रुनु कराउनु भनेकै द्वेषको लक्षण हो भने अब उसमा द्वेष चित्त आउनु पर्ने कारण छैन, आउँदैन। अब द्वेषसँगै अब यहाँदेखि चाहिँ अघि भनेकै यो चार किसिमको द्वेषको प्रकारलाई चाहिँ प्याराग्राफ हरेक एक एक प्याराग्राफमा छुट्याइदिएको छ। यो पहिलो प्याराग्राफमा कुकुच्चको कुकुच्च स्वभाव, पश्चाताप गर्ने स्वभाव पनि द्वेषको हो। कुकुच्च कौकृत्य संस्कृतमा चौकृत्य है। यो कुकुच्च चेतसिकले द्वेष चित्त आउँछ। पश्चाताप गर्ने, हेर्दाखेरि पश्चाताप गर्नु भनेको त राम्रो हो जस्तो पनि देखिन्छ। अब आफूले गल्ती गरेको कुरा रियलाइज गर्नु, पश्चाताप गर्नु हेर्दाखेरि ठिकै छ नि भन्ने पनि हुन्छ। त्यो त्यसरी होइन, यसलाई अर्कै किसिमले बुझ्नुपर्छ। कुकुच्च चेतसिकलाई कुनै कुरामा पश्चाताप गर्दाखेरि यो पश्चाताप चाहिँ दुई किसिमले भनिएको छ। एउटा आफूले गरेको गलत काममा पश्चाताप हुनु, अनि अर्को आफूले राम्रो काम गर्न नसकेकोमा पश्चाताप हुनु। यो दुईटै चाहिँ पश्चातापको अवस्थालाई चाहिँ द्वेषसँग मिलाएको छ। अनि यस्तो पनि भनिन्छ नि है, तपाईँहरूले सुन्नुभएको छ होला अभिधर्म को अध्ययनको दौरानमा, यो कुकुच्च भनेको एकदम मोटो डोरी, नरकमा तान्ने मोटो डोरी भनेको पनि सुन्नुभएको छ होला है। नरकतिर तान्ने सबभन्दा बलियो मोटो डोरी रे यो चेतसिक कुकुच्च। यो किन यसरी भनेको भन्दाखेरि यो कुकुच्च गलत काम भयो भनौँ न, गलत काम हुँदाखेरि गल्तीले भयो, अनि त्यसलाई बारम्बार सम्झिराख्यो सम्झिराख्यो भने त्यो सम्झिँदै गएपछि अन्तिममा च्युति चित्तको समयमा मरणासन्न अवस्थामा, मरणासन्न विधिमा पनि आउँछ, मरणासन्न अवस्थामा च्युति चित्त आउनु बेलामा त्यो अकुशल गरेको सम्झिन पुग्यो भने सिधै त्यो च्युति चित्त पछि आउने प्रतिसन्धि चित्त त्यही हुन्छ, अकुशल नै हुन्छ।
अकुशल विपाक चित्तले नै उत्पन्न भएर त्यस्तो हुन्छ। त्यसैले यो नरकतिर तान्ने कुकुच्चको स्वभाव भनेको हो। यसैले यस्तो भनिन्छ नि है, आफूले कुशल काम गरेको छ भने बारम्बार त्यसलाई सम्झन्छन् है। त्यसैले अब हामीले कुनै एउटा राम्रो काम गरेको छौँ, कुनै एउटा चैत्य स्थापना गरेको छ भने त्यो चैत्य स्थापना गरेको दिन भनेर त्यो दिनमा विशेष बुद्ध पूजा आदि दान प्रदान काम गर्ने गरिराख्यो भने त्यो बारम्बार फेरि फेरि त्यो आफूले गरेको कुशल कर्म सम्झिकन उसको कुशल अभिवृद्धि हुन्छ। तर यहाँ चाहिँ अकुशलको कुरा छ। मैले एउटा यस्तो गर्न पाएको परेँ, यस्तो गरेँ, यस्तो गरेँ भनेर बारम्बार पछुताइराख्नु है, त्यो कुकुच्चको द्वेष चेतसिकको स्वभाव भयो। अनि मैले यो सम्झाएको छु है, धम्मावती मैले यहाँ सेयर गरेँ कि गरेन, गरिसकेँ कि पहिला द्वेष चेतसिकको एउटै धम्मावती गुरुमाले बताउनु भएको साँच्चीको कुरा है। एउटी उपासिका रे, पछिबाट उपासिका भइसकेपछि मर्नु अगाडि एकदम छटपटाइराखेको पछुतावा भएर। किन भन्दाखेरि उसले पहिले नजान्दाखेरि के भएको रहेछ अरे भन्दाखेरि दक्षिणकालीमा पूजा गर्न जाँदाखेरि त्यहाँ त्यो प्राणीहरूलाई मारिराखेको ठाउँमा त्यो मार्नेको चाहिँ त्यो के भन्छ अब तलवार के खुकुरी केले काट्छ थाहा छैन, जे होस् काट्ने त्यो हतियार चाहिँ त्यसले धारिलो नभइरहेको थियो अरे। अनि धारिलो नभएकोले अब सजिलो पार्ने भनेर एकदम धारिलो एउटा त्यो केले काट्छ, खुकुरीले काट्छ, खुकुरी भनौँ, खुकुरी चाहिँ दान दिएको अरे त्यो उपासिकाले पहिले, अब बुद्ध धर्ममा नआएको बेलाको कुरा होला। अनि पछि त्यो मर्ने बेलामा त्यही दक्षिणकालीमा त्यो धारिलो तलवार दिएर आएको सम्झेर पछुताइरहे अरे। मैले दिएको त्यो खुकुरीले कति प्राणी मर्यो होला। धम्मावती गुरुमाले अब जे होस् अब मर्न लागेकोलाई सम्झाउनु पर्यो भनेर अब नजानेको बेलामा त गर्नुभयो ठिकै छ, अब तपाईँले जानिसक्यो त्यो नसम्झिनुहोस्। अब धम्मावती गुरुमाले त हरेक किसिमले उपाय कौशलले सिकाउनुहुन्छ नि। अब तपाईँले त्यो दान नदिएको भए कति प्राणीलाई दुःख गरेर अब त्यो घाउ खिची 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 गरेर मार्दाखेरि कति प्राणीलाई कस्तो कस्तो हुन्थ्यो होला, अब तपाईँले दिएको खुकुरीले त कस्तो भएन नि भनेर सम्झाउनु भयो है। यस्तो हो कुकुच्चको स्वभाव, त्यो बारम्बार त्यो सम्झेर आउँछ है। मलाई चाहिँ यो अलिक डिस्टर्ब भयो, म एकछिन म हराउँछु है, यो फोन आएको आयो गरिरहेछ, हेत्तेरिका, एकछिनमा आउँछु है। ज्यू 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 ज्यू। फोनलाई अफै गरिदिनु पर्ने, सरी ल। अब म फेरि आएँ, त्यो अफ पनि गर्नु बिर्सेछ। अब यो द्वेषको कुकुच्चको स्वभाव भनेको यस्तो हो है, पश्चाताप हुने, आफूले गरेको दुष्कर्मदेखि पछुतावा हुने। त्यो पछुतावा भएपछि त्यसबाट सुधार गर्न सक्यो भने त राम्रो हो, तर त्यसैलाई पालेर बस्यो भने त्यो द्वेषकै लक्षण भयो। अब अर्को द्वेष ईर्ष्या, ईर्ष्या त एकदम बुझ्न सजिलो छ। ईर्ष्या भनेको कस्तो किसिमको अकुशल भन्दाखेरि यो अक्सर गरेर मान्छेहरूले ईर्ष्यालाई लुकाउँछ, आफू एकदमै ईर्ष्या नभएको जस्तो देखाउँछ मान्छेले, मनमा ईर्ष्या हुँदा हुँदै पनि बोलीले राम्रो हुन्छ नि, अरूले राम्रो गरेको अरूलाई राम्रो भएको देखेर मनमा डाहा लाग्नुलाई ईर्ष्या भनिन्छ। अनि त्यो ईर्ष्याको पनि अब एकदमै स्थूल ईर्ष्या हो भने प्रकट हुन्छ, अनेक किसिमले उसले व्यवहार गर्छ, तर मन मनमा पालेर पनि बसेको हुनसक्छ। ईर्ष्या एकदमै सूक्ष्म रूपमा आउँछ, यो चालै पाउँदैन। कस्तो किसिमले आउँछ भने यहाँ एउटा उदाहरण दिएको, भित्री हृदयदेखि कसैलाई मन पराउने हो भने त्यो ईर्ष्या नगर्नु हो भन्छ है।
एकदम मिल्ने यस्तो कुनै यति भित्री हृदयदेखि मनपर्नेको बिचमा पनि ईर्ष्याले ठाउँ लिन सक्छ। सूक्ष्म सूक्ष्म भएर बसेको हुन सक्छ, त्यो पत्ता लगाउनु पर्छ। अक्सर गरेर विद्यार्थीहरूको बिचमा हुन्छ यो है, आफू विद्यार्थी छँदाखेरि पनि हुन्थ्यो होला, अहिले आफ्ना विद्यार्थीहरूलाई हेरेर पनि थाहा हुन्छ। एकदमै मिलेर बसेको साथीहरू हुन्छ, एक ज्यानको साथी, तर जब जाँचको रिजल्ट आउँदाखेरि मार्कसिट हेर्दाखेरि साथीको नम्बर धेरै आएपछि ईर्ष्या हुन्छ। त्यो चाहिँ एकदमै हामीले अनुभव गर्ने है सबै विद्यार्थीहरूले। यस्तो चालै नपाउने गरिकन ईर्ष्याले हामीलाई साथ दिएको हुन्छ। ईर्ष्या छिटो उत्पत्ति हुँदैन रे, कति छिटो उत्पत्ति हुन्छ भनेर थाहै हुँदैन रे। अरू कसैलाई भित्री हृदयदेखि चाहन्छौँ वा अरूसँग हिँडडुल सङ्गत गर्दा हामी आफ्नै मात्र विचार गर्दा रहेछौँ भन्ने कुरा थाहा पाउन यो एउटा उपाय हो रे। एउटा अब यसरी ईर्ष्या गर्नु एउटा, यसलाई धेरै बुझ्नु त छैन। र द्वेष ईर्ष्या, पालीमा ईर्ष्या भन्छ, ईर्ष्या मत्सर्य कुकुच्च है, यो पनि द्वेषको लक्षण। ईर्ष्या जतिसुकै के भन्छ यसलाई, जतिसुकै सूक्ष्म किन नहोस्, ईर्ष्या चाहिँ एकदमै छिटो छिटो उत्पत्ति हुँदो रहेछ भन्ने कुरो हामीले चाल पाउनु पर्छ अरे। यसले पनि हामीलाई पतनतिरै लगाउँछ। अनि द्वेषको अर्को लक्षण भनेको मत्सर्य। मत्सर्य भनेको मच्छरले काट्ने भने होइन, मनको मात्सर्य है, मत्सर्य, चित्त कन्जुस हुनु। अनि कन्जुस हुनु भनेर यसमा चाहिँ अलि बुझ्नुपर्छ। अब कन्जुस हुनु हुँदैन भनेर सबै अब फजुल गर्ने भनेको होइन नि, फजुल गर्नु त हुँदैन, इकोनोमाइज गर्नुपर्छ भन्छौँ हामी होइन, किफायत त गर्नुपर्छ, त्यो बेग्लै कुरा। कन्जुस भनेको यो होइन, आफूसँग भएको कुरा अरूलाई पनि बाँडेर लिउन् भन्ने खालको चित्त उत्पत्ति हुनु इच्छाको कन्जुसको विपरीत भयो। तर आफूसँग भएको कुरा कहीँ कसैलाई उपकार गर्नुपर्ने ठाउँमा पनि उपकार गर्न चित्त नआएर त्यो नदिने बानी मत्सर्य हो। आफूसँग छ, कसैलाई दुःख परेको छ, कसैलाई उद्धार गर्नु छ, त्यस्तो बेलामा पनि एक पैसा पनि दान दिन इच्छा आएन भने त्यो चाहिँ मत्सर्य हो, त्यो पनि द्वेष नै हो। द्वेष चित्तको साथसाथै नै आउँछ। कन्जुस हुँदा पनि हामी द्वेष नै हुन्छ। कन्जुस भन्दैमा अब फेरि आफूले मेहनत गरेर गरेर कमाएको पैसा सबै उडाउनु भनेको जस्तो खालको बुझ्नु हुँदैन फेरि यहाँ पनि है। जहाँ आफूसँग भएको भौतिक चिज सम्पत्तिले अरूलाई उद्धार गर्न सक्ने किसिमको स्थिति परिस्थितिमा दिन सक्नु पर्यो, अनि दिन सकेन भने त्यो मत्सर्य भयो। अब यसरी यो चारवटा चाहिँ चेतसिकले बन्ने द्वेष चित्तको चारैवटा लक्षण है, दोष, ईर्ष्या, मत्सर्य, कुकुच्च, यो द्वेष चेतसिकबाट आएको। अनि यहाँ चाहिँ यसपछि चाहिँ यो छ नि वेदना र द्वारसँग पनि मिलाएको छ यो द्वेषलाई। द्वेषले ल्याउने कस्तो किसिमको वेदना अनि द्वेष चाहिँ कुन कुन द्वारमा उत्पत्ति हुन्छ, उत्पन्न हुन्छ भन्ने खालको छ। द्वेषले दिने वेदना कस्तो त? दौर्मनस्य वेदना है। दौर्मनस्य वेदना, द्वेष आउँदाखेरि वेदना कस्तो हुन्छ? आफूमा आफ्नो मनमा द्वेष भावना आउँदाखेरि आफैलाई मनमा वेदना कस्तो किसिमको आउँछ? रमाइलो हुन्छ कि मन शान्त हुन्छ कि? द्वेष सधैँ दौमनस्य वेदनासँग उत्पत्ति हुन्छ।
नरमाइलोको आउँछ मनमा,
एकदमै नरमाइलो हुन्छ नि है,
हजुर।
मन झ्यातुस्तो हुन्छ नि, गरुङ्ग हुन्छ। यसको स्वभाव द्वेष सधैँ दौमनस्य वेदना साथै उत्पत्ति हुन्छ। वेदना, अब दौमनस्य वेदना त मन पर्दैन, द्वेषलाई जसले दौमनस्य वेदना मन पर्दैन उसले द्वेषलाई पनि त्याग्नु पर्यो, किनभने द्वेषको स्वभाव नै दुख, मनमा अशान्ति दिने खालको स्वभाव हुन्छ। दौमनस्य वेदना मन नपरेकै कारणले अनि द्वेषलाई चाहिँ हटाउनु पर्यो। मनमा रिस उठिराखेको बेलामा उसको वेदना, शारीरिक वेदना पनि तकलिफपूर्ण नै हुन्छ। मन हलुङ्गो हुँदैन, शरीर हलुङ्गो हुँदैन। दौमनस्य वेदना, सौमनस्य वेदना र दौमनस्य वेदना छ नि। वेदनामा पाँच किसिमको वेदना हामीले बुझ्छौँ नि होइन, सुख वेदना, दुःख वेदना, उपेक्षा वेदना अनि सौमनस्य वेदना, दौमनस्य वेदना। दौमनस्य वेदना भनेको दुःख वेदना भनेको कायिक दुःखलाई लिएको, दौमनस्य वेदना भनेको मानसिक दुःखलाई लिएको। अनि द्वेषको स्वभाव के हो त? दौमनस्य वेदना। मनमा रिस उठेको बेलामा, मनमा ईर्ष्या भएको बेलामा, मनमा मच्छरी आएको बेलामा, कुकुचो आएको बेलामा, त्यो समयमा कुनै पनि व्यक्तिको मन रमाइलो हुँदैन, मन खिन्न, दुखी, रमाइलो, त्यही अनुसारको। अनि मनमा दौमनस्य वेदना भएको सँगसँगै शारीरिक वेदना पनि नरमाइलो आउँछ होइन। ध्यान गर्ने बेलामा खुट्टा दुख्ने, ध्यान गर्ने बेलामा दुई किसिमको अनुभव हुन्छ नि, एकदम रमाइलो हुने खालको, झमझम हुने खालको रागवाला वेदना, अनि दुख्ने पोल्ने यस्तो यस्तो चाहिँ दौमनस्य वेदना, शारीरिक वेदना। त्यो शारीरिक वेदनालाई उत्पत्ति गराउने स्वभाव द्वेषको हो। त्यसैले ध्यान गर्दाखेरि ध्यान गुरुहरूले भन्नुहुन्छ नि, द्वेष संस्कार प्याओ भन्छन्। द्वेषको संस्कार प्रकट हुने बेलामा, ध्यान गर्ने बेलामा दुखाइ पीडा हुन्छ। यसैले यो द्वेष सदैव द्वैमनुष्य वेदनासँगै उत्पत्ति हुने हुनाले यस्तो हुन्छ। द्वेषलाई अब यदि हामीले वास्तविक ज्ञान पाएको भए, वास्तविक यथार्थ ज्ञान छ भने अब त्यो द्वेष चाहिँ हामी यस्तो परिणाम भोग्नुपर्छ भनेर यदि हामीले जानेको भए त्यस्तो खालको कार्य नगर्ला होइन। यो यहाँ पनि यही कुरा आएको छ, भनिएको छ, यो अगाडिको जस्तै नै। यदि यथार्थ ज्ञान मान्ले अब कमसे कम पनि कर्म सम्बन्धी दृढ विश्वास छ भने, कर्म सकटा सम्यक दृष्टि भनिन्छ नि, कर्म सम्बन्धी दृढ विश्वास मात्रै भएको भए पनि द्वेषपूर्ण कामहरू नगर्ला। द्वेषलाई उखेलेर फ्याँकिहाल्छौँ, यो द्वेषले यति दुःख दिँदो रहेछ भन्ने कुरो यदि यथार्थ ज्ञान पाएको भए कुनै हालतमा पनि अब त्यो द्वेषलाई साथ दिँदैन होइन। द्वेष चाहिँ आफै त्यो उखेलेर फ्याँक्दै गएको हुनसक्छ। तर जहाँसम्म वास्तविक ज्ञान पाएको हुँदैन, यो सुन्ने कुरा, भन्ने कुरा, क्लास लिने कुरा, क्लासमा टिचरले बोल्ने कुरा, विद्यार्थीले सुन्ने कुरा हुन्छ। त्यो त सबै कुरामा, सबै खालको क्लेशमा त्यही लागू हुन्छ, चाहे लोभ, चाहे द्वेष, चाहे मोह, सबैमा यही लागू हुन्छ। र त्यसपछि यहाँ चाहिँ अलि, यहाँ पनि अलि प्राविधिक कुरा जस्तै भनौँ के हो, द्वेष उत्पत्ति हुन सक्ने द्वार होइन। हामीले उता पकिनको खण्डमा पढ्नुभयो होला, अब पकिनको खण्डमा कुन कुन द्वारमा कुन कुन चित्त उत्पत्ति हुन्छ भन्ने आउँछ नि है। द्वार अनुसारको चित्त उत्पत्ति हुने, जस्तै अब चक्षुद्वार छ भने चक्षुद्वारमा चाहिँ सुनेको चित्त उत्पत्ति हुँदैन भने जस्तै, पञ्चद्वारमा चाहिँ मध्ये चाहिँ चक्षु सोत घान जिह्वा कायमा चाहिँ एउटै एउटै मात्रै चित्त उत्पत्ति हुन्छ, अनि मनोद्वारमा मात्रै धेरै खालको चित्त उत्पन्न हुन्छ भने जस्तै यहाँ चाहिँ यो द्वेष चाहिँ कहाँ कहाँ उत्पत्ति हुन्छ भन्दाखेरि यो पाँच इन्द्रियद्वारमा पनि उत्पत्ति हुन्छ, मनोद्वारमा पनि उत्पत्ति हुन्छ द्वेष। पाँचैवटा द्वारबाट आएको आलमन अनुसार द्वेष चाहिँ चित्त आउँछ। पाँचैवटा द्वारमा सजिलोसँग आउँछ। नो एन्ट्री भनेर हामी जति भनौँ ऊ चाहिँ त्यो सबै पर्खाल भट्काएर, टाल्चा भट्काएर पसिहाल्छ। पाँचै इन्द्रियद्वारमा आउँछ कि आउँदैन? चक्षु विज्ञान, सोत विज्ञानको हामी पढ्छौँ नि, चक्षु विज्ञान चित्त चाहिँ आँखामा, आँखा प्रसाद रूपमा मात्रै उच्च हुन्छ भने जस्तै यहाँ चाहिँ यस्तो हुँदैन। द्वेष उत्पत्ति हुन सक्ने द्वारहरू पनि पाँच इन्द्रिय द्वारहरू र मनोद्वारमै हुन्छ। हुन्छ नि, त्यो त बुझ्नै सकेकै कुरा हो नि, होइन? नराम्रो चिज देख्नु परेपछि रिस उठ्छ, उठ्दैन? नराम्रो दृश्यहरू देख्नु पर्यो, आफूलाई मनपर्ने दृश्यहरू देख्नु पर्यो, आफूलाई मनपर्ने शब्दहरू सुन्नु पर्यो, मन नपर्ने गन्ध आयो, मन नपर्ने खानु पर्यो, अनि दर्दयुक्त स्पर्श भयो, अनि मनमा अनेक मन नपर्ने चित्त चिन्तना भयो, सबै नै द्वेषको स्वभाव भयो। द्वेष चित्त त उत्पत्ति हुन्छ नै हुन्छ। सबै इन्द्रियहरू मार्फत अप्रिय स्पर्श हुने बित्तिकै त्यहाँको अनुभव भनेको द्वेष छिटो छिटो उत्पत्ति हुन्छ। कति छिटो उत्पत्ति हुन्छ, सजिलो छ यसलाई उत्पत्ति गर्न गाह्रो छैन है। अलिकति मात्रै आफूलाई थोरै थोरै मात्रै आफूलाई चित्त नबुझ्दाखेरि पनि द्वेष उत्पन्न भइहाल्छ। यहाँसम्म कि अब निर्जीव चिजमा पनि द्वेष उत्पत्ति हुन्छ नि, निर्जीव चिजमा पनि है, कुनै कुनै ठाउँमा निर्जीव वस्तुदेखि पनि रिस उठ्छ हामीलाई, एकदम रिस उठ्छ। भनौँ न अब कोही एउटै लेडीले चाहिँ स्वेटर बुनिराखेको हुन्छ है, स्वेटर बुनिराखेको हुन्छ, अनि त्यो स्वेटर बुन्दा बुन्दै त्यो के गठ के भन्छ त्यो उनको धागो चाहिँ यताउति अल्झिएर त्यो गठ गठ भएर अनि त्यो
गाँठो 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 भन्छ।
गाँठो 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 परेर के अल्झिन्छ, अनि त्यो खोल्न खोज्दा खोज्दै खोल्न सकेन भने अनि रिस उठ्छ, गाह्रो गाह्रो च्याटोचुटो गर्छ। कहिलेकाहीँ यो कम्प्युटरमा काम गर्दै गएको, कम्प्युटरमा काम गर्दै गर्दै गरेर आयो, एकदम हतारको काम सिध्याउनु पर्यो, ढ्याक्क चाहिँ कम्प्युटर ह्याङ भइदिन्छ, टाकटोक टाकटोक जति गरे पनि ए ढ्याङ ढ्याङ्गै गर्न मन लाग्छ। एकदम एकदम सजिलोसँग उत्पत्ति हुन्छ, सबै द्वारबाट यो उत्पत्ति हुन्छ है। अब यो द्वारको कुरा, या कुन द्वारमा कुन कुन द्वारबाट द्वेष चित्त उत्पत्ति हुन्छ भन्ने कुरो, या चाहिँ कुन कुन वेदना द्वेषसँग कुन वेदना आउँछ भनेको है। अब द्वेषको लागि हेतुहरूको कुरा छ। आचार गोचरहरू कस्तो हुन्छ, कस्तो किसिमको गोचरहरूमा द्वेष हुन्छ भन्दाखेरि आसक्ति भन्दा पर गएपछि द्वेष आउँछ। आसक्ति रहेसम्म त्यो द्वेष होइन, त्यो लोभ हुन्छ। अनि आसक्ति भन्दा पर गएर आयो भने त्यो द्वेष हुन्छ। गोचरमा चाहिँ दुःखकर, सुख पाएन, दुःख सुखकर, सुख हुँदा सुखकर गोचरसम्म लोभ अनि दुःखकर गोचरमा द्वेष। त्यसैले द्वेषको लागि हेतु के हो त? कुन चाहिँ हेतु भयो त? दुःखकर हेतु, दुःखकर आरमन। दुःखकर आरमन नै द्वेष चित्तको हेतु हो। द्वेषको उत्पत्ति हुन्छ। इन्द्रियहरू मार्फत अनुभव गरिने गोचरहरूमा आसक्ति रहेसम्म द्वेष हुँदैन। द्वेष आसक्ति रहेसम्म गोचरहरूले मनपर्ने खालको भएसम्म राग भयो। अनि त्यही गोचरहरूमा चाहिँ मतलब त्यो सुखकर कुरा मात्र भोग्न चाहेको हुँदा हुँदै पनि दुःखकर सुखकर उत्पन्न भएन भने द्वेष हुन्छ भनेको। सुखकर चाहन्छ तर सुख मात्रै भोग्न चाहेको, तर सुख भोग्ने आसक्ति नै द्वेषको कारण भयो। यसरी भनेको या बुझ्नुहोस् है। चाहने कुरा के हो त? सुखकर, सुखकर चिज गोचर भोग्ने चाहना, त्यो चाहना हुन्जेलसम्म द्वेष उत्पत्ति हुन्छ भनेको। किनभने सुख नपाउने बित्तिकै द्वेष आउने हो, क्षणमै आउँछ, एकदम एकदम एक क्षण पनि लाग्दैन द्वेष आउनलाई। सुखकर चिजमा पनि एकदम छिटो है, कतिसम्म छिटो आउँछ भने खानेकुरोमै भनौँ न, खानेकुरो मजाले खाइराखेको चिजमा, मजाले खाइराखेको आहा भनेर खाइराखेको चिजमा खानामा यसो यो कपाल एउटा आउने बित्तिकै त्यहाँ रिस उठ्छ, त्यो पकाउनेलाई गाली गरिहाल्छ है, एकदमै सजिलोसँग आउँछ। त्यो किन हो त? आसक्ति, सुखकर भोग्ने आसक्ति। अनि अब अर्को हेतु के हो त भन्दाखेरि अज्ञानता अरे हेतु। यो त अब भन्नै पर्दैन। यो चाहिँ यो प्याराग्राफ चाहिँ अलि विस्तृतमा बुझ्नुपर्छ। यो प्याराग्राफ चाहिँ विस्तृतमा हामीले अभिधर्मको बेसमै बुझ्नुपर्छ। यो यहाँसम्म आजलाई गर्नुलाई यो चाहिँ अज्ञानताले गर्दाखेरि द्वेष उत्पत्ति हुन्छ भन्ने कुरो चाहिँ यहाँ विपाकसँग जोडिएको छ, अकुशल विपाकसँग जोडिएको छ। र अकुशल कुराहरू भोग्नुपर्ने, अप्रिय कुराहरू भोग्नुपर्ने अवस्था कहाँबाट आएको त? आफूलाई दुर्भाग्य भयो, मन चाहेको कुरा भएन, मन पर्नेसँग बिछोड भयो, मन परेको लक्ष्य हासिल, खोजेको लक्ष्य हासिल भएन, सबै नराम्रो नराम्रो कर्म हुने भनेको केले त? त्यसलाई हामीले अकुशल विपाक भन्छौँ। एउटा कुशल विपाक छ, एउटा अकुशल विपाक छ। अनि अकुशल विपाक भोग्नुपर्ने अवस्था पनि उति नै आउँछ हाम्रो जीवनमा, अनि कुशल विपाक भोग्न पाउने अवस्था पनि उत्तिकै आउँछ। किनभने हामीले यस्तै संस्कारहरू सञ्चित गरेका छौँ, कुशल पनि सञ्चित गरेका छौँ, अकुशल पनि सञ्चित गरेका छौँ। कुनै पनि एउटा मान्छेले कुशलै कुशल गर्छ वा अकुशलै अकुशल गर्छ भने हुँदैन, त्यो धेरै थोरै हुने मात्रै हो। अनि अकुशल विपाक, द्वेषको कारण अज्ञानता भन्नेको कहाँ हो भने यो अभिधर्मको ज्ञान नभएकोलाई अज्ञानता भन्नु। अकुशल विपाक उत्पत्ति हुने कारणमा चाहिँ हाम्रै पूर्व संस्कारहरू हो, फल हो भनेर नबुझेको कारणले गर्दाखेरि हरेक दुःखद घटनाको कारण भनेको अकुशल विपाक हो भनेर नबुझेको कारणले के गर्छ त? त्यो कारणले आयो है, कारणको कुरा आयो, त्यो कारणले फेरि अकुशल अर्को आउँछ। अकुशलको क्रम फेरि क्रमैसँग त्यो अकुशल जोड्दै जान्छ। अकुशल विपाक आउने बित्तिकै अकुशल चेतसिक पनि टाँसिएर फलो गरेर आउँछ। आफूलाई दुःख परेको बेलामा हामी हाम्रो मान्छेहरूले हामी सधैँ के गरेका हुन्छौँ भने यो एउटा अन्जानमा अज्ञानताले आफूलाई कुनै नराम्रो भयो, दशा लाग्यो, आफ्नो हराएर लग्यो, आफ्नो चोरी भयो, जेसुकै आफूलाई कुनै नराम्रो भयो भने त्यसको कारण हामी कहाँ खोज्छौँ भन्दाखेरि अरूसँग खोज्छौँ, अरूमाथि ब्लेम, फलानो गरेर मलाई यस्तो भयो, फलानो गरेर यस्तो मलाई दुर्घटना भयो, सबै यो अरूमाथि दोष दिने काम हुन्छ। जहाँ अकुशल विपाक भोगिरहेको छौँ त्यहीँ अरूलाई दोष दिने काम पनि सँगसँगै भइरहेको हुन्छ। माने अरूलाई दोष दिने, अरूदेखि रिस उठ्यो भने फेरि अकुशल त आयो नि फेरि। यसरी यो त एकपछि अर्को, एकपछि अर्को, विपाकसँग अकुशल, अकुशलसँग विपाक जोडेर आउँछ। त्यसैले अज्ञानता हो। के अज्ञानता त? पहिला पहिला गरेको काम दुष्कर्म अकुशल कर्मकै कारणले अहिले आज मैले विपाक भोग्नु पर्यो भनेर ज्ञान नभएकोलाई अज्ञानता भनेको। र जहाँसम्म कर्म र कर्मफलको बारेमा कुनै दिन सुनेको, केही अंशमा त्यसमा विश्वास भएको व्यक्तिले चाहिँ आफूलाई भएको दुःखद घटनामाथि केही केही अंश चाहिँ मेरो आफ्नै अकुशल कर्म भोग्दैछु भनेर सजग हुन सक्यो, समझदारी हुन सक्यो भने उसले त्यसपछि अर्को अकुशल उसको चित्त नआउने सम्भावना धेरै छ। तर कुनै दिन पनि यस्तो सुनेको छैन भने सधैँभरि अरूमाथि ब्लेम गरेर अकुशल सञ्चयको क्रम चाहिँ तेज गतिमा जान्छ। यो ल यो प्याराग्राफ एकदम इम्पोर्टेन्ट छ है, यो प्याराग्राफ नोट गर्नुहोस्। त्यसैले वर्तमान घडीप्रति सजगता हुनु भनेकै यो अकुशल भोग्नु पर्ने घडीमा पनि ठिकै छ, मैले कुनै दिन गरेको गलत कामको म विपाक भोग्दैछु भनेर आफ्नो मनलाई सम्झाउन सक्यो भने त्यहाँनिर के राम्रो भयो त? उसले दोष दिने, अरूमाथि रिसाउने, सधैँ के भन्छ त्यो तँलाई त तँलाई म कहिले बाँकी राख्दिनँ भन्ने खालको, त्यसलाई के बदला लिने खालको भावनालाई के भन्छ? इख भन्छ। इख गर्ने गर्दैन उसले। यदि उसले त्यो समझदारी लिन सक्छ भने, ज्ञान छ भने, यस अनि त्यो चाहिँ फाइदा हो। अभिधर्म पढ्नेले त यति त जानु पर्यो। अब है आजदेखि हिजो अस्तिदेखि नै भनौँ, अभिधर्म हामीले जहाँसम्म पढिरहेछौँ एकदमै राम्रोसँग मनन गर्न सकिएको हो भने अब हामीमा यस्तो बानी आउन सक्छ कि कुनै आफूलाई नराम्रो भयो भने यो मेरो पूर्वजन्मको अकुशल विपाकमा भोग्दैछु भनेर सम्झाउन सक्छ। अथवा अर्कोतिर कुनै राम्रो भयो, भाग्यमानी भयो भने पनि केही होइन, मैले कुनै दिन गरेको कुशल कर्मको विपाक, कुशल कर्मको विपाक होइन, फल भन्नु पर्यो, फल भोग्ने समय आएको छ, त्यो कुशल फल भोग्ने समय बितेपछि त फेरि मेरो अकुशलको पनि पालो आइहाल्छ भनेर सम्झाउन सक्यो भने त्यो चाहिँ मात्तिँदैन है। एउटा राम्रो भन्ने छ, दुःखमा नआत्तिनु सुखमा नमात्तिनु भन्ने एउटा कथन राम्रो हो त्यो है। यसैले जीवनमा हाम्रो भाग्य चम्किनु, जीवनमा दशा लाग्नु सबै नै के हो भने यो विपाकले हो भनेर बुझ्यो भने त्यहाँ चाहिँ यो द्वेषको लागि हेतु नबन्ला सायद है, द्वेषको लागि नबन्ला। त्यसरी द्वेषको हेतु के भयो त अज्ञानता पनि भयो। द्वेषको हेतु आसक्ति पनि हो, द्वेषको हेतु अज्ञानता पनि हो, दुईटा कुरा छ है। अहिले आजलाई अब 4:41 घडी गयो, 4:45 भयो। अब योदेखि अब अर्को एउटा क्लास गरौँला र यसरी डिस्कस गर्ने कुरा हो है। अभिधर्म कुराहरू मनन गर्दै गर्दै हामीले आफूलाई खार्दै लानुपर्छ। मैले अघि भने जस्तै त्यो अभिधर्मको कुराहरू घोकेर घोकेर अनि बौद्ध परियतिमा गोल्ड मेडल लिन सक्यो भने पनि त्यो त्यति सार्थक छैन। यो हामीले अभिधर्म जीवनको प्रत्येक घडीमा अभिधर्मको उपयोग यो पुस्तक पढेर घडीघडीमा हामी चाहिँ सजग हुन सक्नु पर्यो है। भन्नलाई त कस्तो सजिलो छ, खलाएर का अपु भन्छ नि, खलाएर अपु छु न मरु व्यवहार याजको ठाकु भन्थे टाइम वन। हजुर
आज अब हिजो आइतबारको दिन रेनेजुको क्लास समय हो, तर पनि हिजो भिक्षु महासङ्घ अखिल नेपाल भिक्षु महासङ्घको साधारण सभा भएको कारणले गर्दा हिजो समय मिलाउन पाएन र हिजोको साथ आज हामीले समय मिलाइराखेका छौँ। र अहिले हाम्रो सोमबारको दिन क्लास लिइराख्नु भएको अमिला दिदीको पनि अब उहाँ स्वास्थ्य लाभको लागि आराम लिइराख्नु भएको अवस्था छ। र अहिले आज क्लास लिइदिनु हुने रेना दिदीलाई धेरै धेरै साधुवादसहित सबै परिवारलाई पनि निरोगी सुस्वास्थ्य मङ्गल दीर्घायु कामना गर्न चाहन्छु। र अहिले हाम्रो यो जुम मार्फत प्रत्यक्ष अध्ययन गरिराख्नुभएका र विभिन्न फेसबुक पेजबाट प्रत्यक्ष अध्ययन गरिराख्नुभएका सबैलाई पनि साधुवादसहित धेरै धेरै निरोगी सुस्वास्थ्य मङ्गल कामना गर्न चाहन्छु। र अब हाम्रो साँझ 6:15 बजेको समयमा विमलाञ्जन गुरुमाको अभिधर्म कोभिड मध्यम वर्षको कक्षा हुनेछ अनि 8:35 मा विश्वदानन्द भन्तेज्यूको विशुद्ध मार्ग कक्षा रहेको छ। तपाईँहरू पनि अनुकूल अनुसार क्लासमा अहिले अध्ययनको लागि म अनुरोध गर्न चाहन्छु।
साधु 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 भन्ते वन्दना।
वन्दना।
वन्दना भन्तेज्यू।
भन्ते वन्दना।
भन्ते।